प्रहरीले आफ्नो कर्तव्य पालन गरेर दोषीलाई खोजोस् र उसलाई कानुनको कठघरामा ल्याउने काम गरोस्, यो उसको कर्तव्य कुरा हो। अब कसैको पनि दबाब, प्रलोभन, धम्की को शिकार नहोस् प्रहरी प्रशासन, र त्यस्तो गर्नु गलत कुरा हो। अब मैले त भने यति हो। अब यस्तो भएको छ भने होइन, यदि राजनीतिक ढङ्गको दबाब नआइकन प्रहरीले मात्रै यति ठुलो कुरा गर्न सक्दैन भन्ने मलाई लाग्छ।
सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
प्रतिपक्षलाई प्रतिशोध साध्नकै लागि अध्यादेशको सहारा लगिरहेको छ भनेर यो सहकारीमा मुछेका व्यक्तिहरूलाई इङ्गित गरेर यो आलोचना पनि सरकारको हुन्छ।
अनि एउटा कुरा मलाई के लाग्छ भने अहिले अब सहकारीमा म पहिलो मोटो कुरा भन्ने हो भने जो सहकारीमा भनौँ न आफ्नो रगत पसिनाको कमाइबाट जो सेभिङ गरेर बचत गरेर जुन त्यहाँ सहकारीमा जम्मा गरेका थिए, तिनीहरूका पैसा पनि जुन अपचलन भएका छन्, त्यो अपचलन भएको पैसा चाहिँ फिर्ता गर्ने कुराको हुने कुराको ग्यारेन्टी हुनु पर्यो। अब त्यो ग्यारेन्टी नभइकन अब यी केही मान्छेहरूमाथि लागेका मुद्दाहरूमा दोषी पत्ता लगाएर दण्डितै गरे मात्रै पनि समस्या हल हुँदैन। अब रवि लामिछाने लगायत अरूमाथि जुन आरोप लागेको छ, अब यो सङ्गठित अपराध गरेको, सङ्गठित ढङ्गले सहकारी अपचलन गरेको त्यस्ता कैयौँ प्रमाण पनि आइरहेका छन् होइन। अब यो त पुलिसले खोजबिन गरेर अदालतमा मुद्दामा चलिरहेको छ, त्यसले फैसला गर्ने कुरा हो होइन। तर के देखिन्छ भने रवि लामिछाने चाहिँ भनौँ न निर्दोष छन् भनेर सर्वोच्चले दुई ठाउँमा उनलाई धरोटीमा तारिकमा मुद्दा लड्न दिए पनि उनलाई निर्दोष भनेको छैन होइन। अब अनुसन्धानको क्रममा थप तथ्यहरू पत्ता लाग्दै जाने क्रममा आखिरी अन्तिम निर्णय हुने कुरालाई कायमै राखी उनलाई यति यति रकम 50 लाख 60 लाख धरोटी राखेर उनलाई रिहा भने तारिकमा चाहिँ मुद्दा खेप्ने उनलाई गरेको छ। र अरू पनि नयाँ नयाँ मुद्दाहरू आइरहेका छन्, नयाँ नयाँ अपचलनका सूचनाहरू आइरहेका छन्।
जस्तो यसमा एमाले र
तर यसमा यति मात्रै नभएर अरू एक खालेलाई त विरोध गरिए, तर अरू पनि काङ्ग्रेस एमालेमा संलग्न भएका मान्छेहरूलाई त्यसरी खेदी खेदी कानुनले पिछा गरी गरी उनीहरूलाई त्यस्तो कारवाही गरेको छैन। यसले गर्दा यो पक्षमाथि भएको कारवाही चाहिँ पूर्वाग्रहपूर्ण भयो, प्रतिशोधमा आयो भनेर जनताले भन्ने ठाउँ रहेको छ होइन। त्यो ठाउँ रहने एउटा कुरा हो, तर यतापट्टि केही बढी पेल्ने ढङ्गले जुन भइरहेको छ, अब कानुन मुताबिक नै त्यो अगाडि बढे पनि अरू सत्ताधारीका मान्छेहरू जुन प्रोटेक्टेड छन् नि, यो चाहिँ गलत कुरा हो, जसले गर्दा मान्छेमा यो भ्रम पैदा गरेको छ।
अब जस्तो जनतामा आक्रोश बढ्नुको मुख्य कारण पनि आफ्नालाई चाहिँ बचाउने, प्रतिपक्षलाई मात्रै खेदिराखेको देख्दाखेरि यो आक्रोश झन् बढिरहेको छ कि सत्ता पक्षमा। यसलाई चाहिँ नेपाल सरकारले जसले जीबी राईलाई जो मुख्य हुन् उनलाई चाहिँ समात्न नसक्नु, एउटा व्यक्तिलाई मात्रै खेदिराख्नु, आफ्ना समर्थक जसको सरकार छ उनीहरूलाई चाहिँ बचाउन खोजिराख्नु, यी कुराहरूलाई अलि समाधान होइन तब गरे जस्तो लाग्दैन कि तपाईँलाई लाग्छ कि नाइँ त्यस्तो?
अनि तपाईँले भनेको कुरा सही हो कि अब एकापट्टि चाहिँ अलिकति जोर जबरजस्ती गरेर नै अध्ययन अनुसन्धान कारवाही अगाडि बढाउने, कतिपय बढी हुने व्यवहार पनि अलि यहाँ चाहिँ अन्याय नै भयो भन्ने जस्ता लाग्ने गरी व्यवहार गरेर पनि गर्ने, अर्कोपट्टि चाहिँ खुलेआम उनीहरूलाई चाहिँ सबै एक दिन पनि जेल बस्नु नपर्ने गरी उनीहरूलाई चाहिँ सबै चाँजो पाँजो मिलाएर उनीहरूलाई चाहिँ भनौँ न कारवाही नगर्ने, कारवाही गरे पनि नाममात्रको कारवाही गर्ने जुन काम भइरहेको छ, यसले गर्दा जनतामा आक्रोश छ होइन। एकदम यो वास्तवमा आक्रोश गर्नै पर्ने विषय हो। मान्छे रिसाएका छन्, यो जुन एक किसिमले एकपक्षीय ढङ्गले जुन पूर्वाग्रहपूर्ण ढङ्गले व्यवहार गरिँदैछ। यद्यपि रवि लामिछानेका ती दोषहरूमा उनलाई सिधै बरी गरिहाल भन्ने कुरो सही नभए पनि होइन, उनीमाथि खोजबिन भएर जाने कुरा ठिकै भए पनि उनलाई रिहा गरिहाल भन्ने कुरा अनुचितै भए पनि अब मानिसहरूले अर्को साइडमा सत्ताधारीका पक्षका मान्छेहरूलाई जुन सहुलियत दिएको छ, छुट दिएको छ, सुविधा दिएको छ, यो निन्दनीय कुरा छ। यसले चाहिँ अब अर्कोपट्टि गरिरहेको व्यवहारलाई अनुचित, पूर्वाग्रहीपूर्ण र यो बदला साध्ने कारवाहीको रूपमा व्याख्या गर्न सजिलो छ। र अर्को यसको साथसाथै अब सासाना बचतकर्ताहरूको जुन अरबौँ रुपियाँ चाहिँ अपचलन भएको छ, अब त्यो डुब्ने जुन खतरा छ त्यसप्रति सरकारको उपयुक्त कदम अहिले पनि देखिन्न, उपयुक्त कदम देखिन्न। नाममात्र कदम लिएर केही गर्न सकिन्छ कि भन्ने आश मात्रै देखाएको छ, त्यसमा ठोस कदम भइरहेको छैन। र अरू खास अपराधी पर्दा पछाडि चाहिँ हिजो यो सरकारले नै सहयोग गरेर जीबी राई चाहिँ बाहिर गएका हो, किनभने सरकारले उनलाई बाहिर जाने उनको अधिकार खोसिदिएको भए, उनको पासपोर्ट चेक गरेको भए उनी जान सक्ने नै थिएनन्, होइन। त्यसकारण यो हिसाबले सरकारको व्यवहार चाहिँ भनौँ पूर्वाग्रही छ, एकपक्षीय छ, अर्को साइडलाई मात्रै पेलिरहेको छ भन्ने भावना जनतामा आउने स्वाभाविक कुरा हो। यस्तो सरकारले गर्नुहुन्न। यस्तो रहिरह्यो भने अब मानिसहरूले सीमा नाघेर जथाभावी विरोधमा पनि उत्रिन सक्छन्।
अब जस्तो हाम्रो नेपाल प्रहरी, नेपाल सरकार अलि व्यावसायिक नभएको, विशेष गरेर नेपाल प्रहरीलाई जीबी राईलाई समात्न नसकेको कारण चाहिँ एकदमै गलत तरिकाको अनर्थ लाग्ने होइन, थुप्रै अर्थ लाग्ने तरिकाले अभिव्यक्तिहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। यसबाट अब नेपाल सरकार त नभनौँ होइन, नेपाल प्रहरी जो प्रत्यक्ष रूपमा त्यसको दोष भागीदार भइरहेको छ, उसले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यस्तो अवस्थामा?
अनि यो कुरा के हो भने मलाई लाग्छ यो यदि नेपाल प्रहरीले पनि त्यस्तो केही गरेको छ भने राजनीतिक क्षेत्रबाट इसारा नभइकन जम्मै उनीहरूले मात्रै गर्दैनन्। हेर्नुहोस्, सानातिना कुराहरूमा, लोकल लेभलका कुराहरूमा कतिपय पुलिसका हाकिमहरूले पनि खेल्न सक्लान्, तर यो राष्ट्रिय स्तरको कुरा हो नि। यसमा चाहिँ माथिल्लो तहबाट प्रोटेक्सन नगइकन भएको छैन, हेर्नुहोस् होइन। त एउटा कुरा के भने अब कर्तव्य प्रहरीले आफ्नो कर्तव्य पालन गरेर दोषीलाई खोजोस् र उसलाई कानुनको कठघरामा ल्याउने काम गरोस्, यो उसको कर्तव्य कुरा हो। अब कसैको पनि दबाब, प्रलोभन, धम्की को शिकार नहोस् प्रहरी प्रशासन, र त्यस्तो गर्नु गलत कुरा हो। अब मैले त भने यति हो, अब यस्तो भएको छ भने होइन, यदि राजनीतिक ढङ्गको दबाब नआइकन प्रहरीले मात्रै यति ठुलो कुरा गर्न सक्दैन भन्ने मलाई लाग्छ।
अब जस्तो नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेप कति हुन्छ सत्ता पक्षबाट भन्ने कुरा रवि लामिछाने गृहमन्त्री हुँदा नेपाल प्रहरीले कस्तो व्यवहार गरेको थियो भन्ने कुरा त्यो देखिन्छ।
देखिएको
त्यो यो राजनीतिक दबाब प्रभावबाट नेपाल प्रहरी माथि उठ्न चाहिँ किन सक्दैन?
अब एउटा कुरा के भने अब यो तपाईँले यसलाई अर्को सुन्नु, यी एक्जिक्युटिभहरू होइन, यी कार्यकारीहरू किन यसरी अरू संस्थाको स्वायत्ततामाथि हस्तक्षेप गर्छन्? अब यिनीहरू सब कार्यकारी ठाउँमा भएकाहरूको हस्तक्षेप भएपछि एक त उनीहरूलाई त्यो प्रतिविरोध गर्ने क्षमता नहोला, कतिपय लोभ लालचमा पनि पर्लान् होइन, कतिपय डराएर काम गर्लान्। त्यसले गर्दा मुख्य कुरो के भने कार्यपालिकामा पुग्ने मान्छेहरू बेइमान भएपछि अरू सबै निकायमा उनीहरूले त्यो बेमानीको बिक्री गर्छन् क्या, बेमानीको बिक्री हुन्छ, सबै ठाउँमा त्यसको प्रभाव पर्छ। किनभने त्यो हुनको लागि त कार्यकारी ठिक हुनुपर्छ।
अब राजनीतिज्ञहरूमा त आलोचना छँदैछ, नेपाल प्रहरीमा पनि सामाजिक सञ्जालमा त्यति चित्त बुझ्दो गर्व गर्न लायकका प्रतिक्रियाहरू पाइँदैन। नेपाल प्रहरीले चाहिँ त्यो आफ्नो छवि सुधार्न चाहिँ तपाईँको एक वाक्यमा सल्लाह।
यति नै हो क्या, उनीहरूले तमाम किसिमका भनौँ दबाबहरू, प्रलोभनहरू, धम्की धमासहरूलाई चिरेर जाने आँट गरून् होइन, उनीहरूको निकायको जुन कर्तव्यलाई उनीहरूले पालन गर्न सकुन्। यसले भने उनीहरूको त्यो पुलिस संस्थाको पनि इज्जत रहन्छ, त्यो व्यक्तिको पनि इज्जत रहन्छ। भले व्यक्तिले कहिले कहिले त्यस्तो गर्दा दुःख पाउनु पर्ला, तर पनि सही आचरण स्थापित गर्नु पनि बल चाहिन्छ, सङ्घर्ष गर्ने एउटा आँट चाहिन्छ। त्यो प्रहरीमा प्रशासनमा आओस् भन्ने म कामना गर्छु।
अब जस्तो सामाजिक सञ्जाललाई नियमन गर्नको लागि सरकारले अध्यादेश अब संसदमा पनि त्यो लिएर जाला होइन, त्यो नियमहरू चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा नेपाली जनताले पचाउनै नसक्ने तरिकाका छन् भनेर अभिव्यक्तिहरू आइरहेका छन्।
अनि त्यो त अब हेरेर मैले त्यो हेर्न पाएको छैन होइन, नहेरिकन यतिकै कमेन्ट गर्नु पनि राम्रो हुँदैन। अब भनौँ एउटा कुरा के हो भने अब सामाजिक सञ्जालको पनि दुरुपयोग नहोस्, सदुपयोग होस्। अब त्यो सामाजिक सञ्जालको कारणले गर्दा हाम्रा बालबालिकाहरू पनि बिग्रिरहेका छन्, हाम्रा किशोर किशोरीहरू पनि बिग्रिरहेका छन्, यो त सबैलाई थाहा छ। अब माथिल्लो तहमा भन्ने हो भने देशमा अपसंस्कृति, गाली गलौजको प्रवृत्ति पनि बढिरहेको छ होइन। हाम्रो नेपाली स्वभाव र नैतिकता विपरीतका कामहरू पनि भइरहेका छन्। अब यी धेरै गलत कुराहरू पनि भइरहेका छन्, त्यसलाई कसरी नियमन गर्ने त्यो पनि एउटा आवश्यकता हो।
तर त्यसको नाउँमा पुरै बोली नै बन्द गर्ने काम पनि हुनसक्छ, त्यो गलत कुरा हो। अब कस्तो आउँछ त्यो कुरा हेरेर नै हामीले भन्न सक्छौँ। तर जति भए पनि, जति राम्रो कानुन ल्याए पनि यदि सत्तामा बस्ने कार्यकारीहरू र सम्बन्धित निकायका प्रमुखहरू, जिम्मेवारहरूले सही ढङ्गले तिनीहरूलाई बुझेर कार्यान्वयन गर्दैन भने त्यसको दुरुपयोग हुन्छ। दुरुपयोगले जहिले पनि स्वेच्छाचारिता र निरङ्कुशतालाई नै जन्म दिन्छ। अब यस्तो गर्नुहुन्न र यस्तो नगर्नुको निम्ति म फेरि पनि भन्छु, यो भने राजनीतिक नेतृत्व, राज्य सञ्चालन गर्नेहरू नै सर्वप्रमुख हुन्, जसको प्रभाव भनौँ न जङ्गीयमा पनि पर्छ, सुरक्षामा पनि पर्छ, निजामतीमा पनि पर्छ, जनतामा पनि पर्छ। भनाइन्छ नि, जस्तो भन्नु संस्कृतमा पनि यथा राजा तथा प्रजा भने जस्तो, जस्तो सरकार त्यस्तै जनता हुन्छ। जसरी देशमा दलहरूले भनौँ भोट किन्न पैसा खर्च गरे, जनता पनि पैसावादी भएर छ, जनता पनि माग्छ, मसँग 100वटा भोट छ कति पैसा दिन्छ भने ठाडै खुलेआम भन्छ।
पैसा माग्छन्,
जनतालाई पनि यसरी पैसावादी, यसरी स्वार्थी बनाउनु त हामी पोलिटिकल पार्टी नै हो नि त जसले यो काम गर्यो। त्यही कारण जो अगुवाहरूले गल्ती गरे भने राम्रै कुरा पनि सही ढङ्गले लागू हुँदैन। त्यसकारण अब राम्रो कानुन आउनु पर्यो र त्यसलाई लागू गर्ने एक्जिक्युटिभहरू, कार्यकारीहरू असल हुनु पर्यो, तिनीहरू निष्पक्ष हुनु पर्यो, सही मनसायले काम गर्नु पर्यो, तब मात्रै तिनीहरूको दुरुपयोग हुन्न र ती राम्रा कुराको पनि दुरुपयोग गरेर निरङ्कुशता आउन सक्दैन।
अब सामाजिक सञ्जालमा अभिव्यक्त हुने प्रतिक्रियाहरू त्यो चाहिँ शीर्ष नेतृत्वहरू अथवा सरकार सञ्चालन गर्ने नेतृत्वहरूको रिफ्लेक्सन हो, प्रतिबिम्ब हो भनेर बुझ्दा हुन्छ।
हो भने अनि सरकारको विरुद्धमा आलोचना गर्नु पाउनु, मलाई भन्छु आलोचना पनि तथ्य आधारित होस्, आलोचना गरौँ त्यो राम्रो कुरा हो, तथ्य आधारित होस्, अलिकति शिष्टै होस्, शिष्ट होस्, होइन, अब त्यो चोटिलो होस् तर भद्र होस्। आलोचना त हुनुपर्छ। आलोचना सामाजिक सञ्जाल जनताले पाएका छन्, त्यो त्यसमा तथ्ययुक्त शिष्ट भाषामा, चोटिलो भाषामा होइन पनि त भद्र कुरा गर्न सकिन्छ नि, आलोचना गर्न। हो, यो प्रवृत्ति बढोस् तर त्यसको दुरुपयोग नहोस्। अब कतिपय मान्छेहरूले अब सुन्नै नसक्ने किसिमको गाली गलोच पनि गर्छन्, त्यसलाई कतिपय विरोधीलाई विरोधीको विरोध त्यसरी भएको सुन्दा मजा त लाग्ला, तर यसले समग्रमा सोसाइटीलाई नै खराब गरिरहेको हुन्छ। यो राम्रो कुरा होइन।
तपाईँको सल्लाह सुझाव यो विशेष गरेर सामाजिक सञ्जाल नियमनमा के हुनेछ सरकारलाई?
अनि सरकार पनि एउटा यो एउटा व्यापक छलफलको विषय बनोस्, किनभने यो सञ्चारकर्मीहरू, सामाजिक सञ्जाल सञ्चालकहरूको बिचमा पनि यो छलफलमा लानुपर्छ। मलाई लाग्छ सामाजिक सञ्जाल चलाउनेहरू कोही कोही बाटो बिराउने भए पनि जम्मै मान्छे बाटो बिराउने छैनन्। त्यसलाई अलिकति सानो दायराबाट छलफल समाजमा लानु पर्यो। कसरी यस्ता अभद्र र अनुचित कुरालाई रोक्न सकिन्छ, यो जनताको पनि राय लिएर जाउँ। जनताले पनि केही न केही सुझाव त अवश्य देलान्। मलाई लाग्छ जनताले जे पाए त्यही भन्न पाउनुपर्छ, लाजबाट भन्न पाउनुपर्छ भन्ने त कसैले पनि भन्दैन होला। अनि त्यस्तो भन्नेलाई के गर्ने त भन्ने जनताको पनि राय आउँछ। अलिकति मोर डेमोक्रेटिकल्ली संसदमा मात्रै नभएर बाहिर पनि छलफल गरोस् न त। संसदको एजेन्सीहरूले विभिन्न ठाउँमा त्यो किसिमको सामाजिक सञ्जाल अथवा हाम्रो मिडियालाई अलिकति त्यसमा चाहिँ भनौँ न त्यसको आचार संहिता बनाउने क्रममा त्यो कुरालाई लिएर जनताको बिचमा जानुपर्छ कि। अनि जनतामा गएर छलफल गरेर त्यो आइसकेपछि त्यसलाई अधिकारीहरूले दुरुपयोग नगरून् र जनताबाट आएको सल्लाहको आधारमा त्यसलाई कसरी भनौँ न सही बाटोमा ल्याउने हो, कसरी आचार संहिताको कार्यान्वयन गर्ने हो भन्ने त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण दलहरूले माग गरून्, यदि मिडिया सम्बन्धी आएका विधेयकहरू र यो सञ्जाललाई मा सुधार गर्ने, सामाजिक सञ्जाललाई सुधार गर्ने आएका कुराहरू चाहिँ जनस्तरमा लगेर पनि छलफल गरियोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद।